एमाले कारवाही सिफारिस गरेका वडा अध्यक्षलाई मेयर हर्क साम्पाङको सम्मान। 84लाई क्रान्तिको नयाँ चरणको रूपमा लिएका छौँ प्रचण्ड। पर्यटन क्षेत्र नेपालको समृद्धिको आधार उपप्रधानमन्त्री विष्णु पौडेल। राजनीति विकृत भयो, हामी सङ्लो पार्ने प्रयासमा छौँ डाक्टर बाबुराम भट्टराई। मैले कुनै बेला गिरिजा र ज्ञानेन्द्र एउटै हुन् भनेको थिएँ देउबा। शेखरको दावी भुटानको पिपुल्स पार्टी खोल्नमा गिरिजा बाबुको भूमिका छ। देश समृद्ध बनाउन पहिला राजनीति सुध्रिनुपर्छ सुविता गौतम। देशमा खत्रै विकास पनि भएको छैन, जुर पनि भएको छैन गगन थापा। विवेकशील साझाको कार्यवाहक अध्यक्षमा परियार। पेरिस डाँडामा किन बस्यो 5 कम्युनिस्ट पार्टीको बैठक, के भयो छलफल? कुलिङ पिरियड प्रकरणमा छानबिन गर्न 7 सदस्यीय विशेष संसदीय समिति गठन गर्ने निर्णय। सरकारलाई दिएको समर्थन फिर्ता लिने नाउपाको निर्णय। बनेपामा भाँचियो 45 वर्ष पुरानो पुल। र अन्तिम समाचार रहनेछ नेपालको सपना अधुरै, पेनाल्टीमा उज्बेकिस्तानसँग पराजित। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 असार 22 गते आइतबार, तदनुसार जुलाई 6 2025। आज हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन, चतुर्मास व्रत आरम्भ। आज सूर्योदय 5:13 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिच्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। दर्शकबिन, अब भने लागौं समाचार विस्तारतर्फ। मेयर हर्क साङपाङको श्रमदान अभियानमा सक्रिय सहभागिता जनाउँदै आएका धरान 4 का वडा अध्यक्ष धनबहादुर राईलाई उनको दल एमाले कारबाही सिफारिस गरेपछि मेयरको टिमले चाहिँ शनिबार सम्मान गरेको छ। धरान 17 को पटनालीमा भइरहेको श्रमदानमा शनिबार वडा अध्यक्ष राईलाई मेयर सहितको टिमले सम्मान गरेको हो। 2079 को स्थानीय चुनावमा एमालेबाट चुनाव जितेका राईलाई एमाले भने कारबाही सिफारिस गर्दै पदबाट हटाउन जिल्लामा सिफारिस गरेको छ। पार्टी र पार्टी नेतृत्व विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, पार्टी सम्पर्कमा नआएको भन्दै वडा कमिटिबाट कारबाहीको लागि आएको सिफारिसलाई उपमहानगर कमिटिले पनि सदर गर्दै जिल्लामा सिफारिस गरेको एमाले धरानले जनाएको छ। एमाले धरानका अध्यक्ष हर्कजङ एभेङका अनुसार वडा अध्यक्ष राईले एमाले पार्टीको वडा कमिटिसँग सम्पर्कमा नआउने, पार्टीको कार्यक्रममा नआउने र पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति दिइरहने गरेकोले कारबाही सिफारिस भएको हो। उनले भने वडाबाट कारबाहीको सिफारिस आएको छ, हामीले पनि टिप्पणी उठाएर माथि जिल्लामा पठाएका छौँ। जेठ 25 गतेको बैठकले नै निर्णय गरेर सिफारिस गरिएको पनि अध्यक्ष एभेङले बताए। वडा अध्यक्ष राई हाल एमालेको सङ्गठित सदस्य मात्र छन्, जिल्लाले प्रदेशमा सिफारिस गर्ने एमाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 84लाई क्रान्तिको एउटा नयाँ चरणको रूपमा लिएको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा माओवादी केन्द्र पर्सा काठमाडौँ सम्पर्क समन्वय समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। 2084बाट देशलाई क्रान्तिको नयाँ चरणको रूपमा प्रवेश गराउने दावी गर्दै उनले महिला, उत्पीडित, आदिवासी, जनजाति सबैको निम्ति क्रान्तिको झण्डा उठाउँदा त्यसको तयारीमा सबैभन्दा ठूलो भूमिका सङ्गीतले खेलेको बताएका छन्। आउने 84लाई हामीले नेपाली क्रान्तिको एउटा नयाँ चरणमा प्रवेश गराउनेछौँ, यही विश्वास छ, मलाई विश्वास छ। कमरेडको रूपमा तपाईँहरू सबै पनि आफ्नो भूमिका पूरा गर्नुहुनेछ, प्रचण्डले भने। उनले जनयुद्धका भाषण, दर्शन, सिद्धान्तको व्याख्याले भन्दा गीत, सङ्गीत र नृत्यहरूले बढी भूमिका खेलेको पनि बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पर्यटन क्षेत्र नेपालको समृद्धिको आधार भएको बताएका छन्। शनिबार काठमाडौँमा अर्थतन्त्र.कमको अर्थतन्त्र दर्शक जनरल सार्वजनिक तथा पर्यटनमा बजेट प्राथमिकता कार्यान्वयन र उपलब्धिबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। समृद्धिका निम्ति धेरै कुराहरू रहेको र पर्यटन क्षेत्र त्यसमध्येको एउटा महत्त्वपूर्ण क्षेत्र भएको उल्लेख गरेका छन्। नेपालमा पर्यटनको अनगिन्ती सम्भावना रहेको पनि अर्थमन्त्री पौडेलले बताएका छन्। राज्यको लगानी यो पर्यटकीय दृष्टिकोणले आकर्षक गन्तव्य हो भनेर सन्देश दिने, स्वदेश र विदेशका निजी क्षेत्रलाई जाउँ लगानी गर्न नेपालमा भनेर आकर्षित गर्ने काममा राज्यले काम गर्नेछ। अर्थमन्त्री पौडेलले भने पर्यटक आकर्षित गर्न पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी आवश्यक पर्दछ। त्यही हिसाबले बजेट निर्माण गर्दा पनि त्यसलाई हेक्का राखेका छौँ। पर्यटन क्षेत्रमा लगानी प्रवर्धन गर्न जरुरी रहेको बताउँदै देशभित्रका लगानी र बाहिरको लगानी आकर्षित गर्न सरकारले काम गरिरहेको उनले बताएका छन्। समृद्धिका निम्ति हामीहरूसँग अरू पनि कुराहरू छन्, त्यसमध्येको एउटा शक्तिशाली विकल्प हो पर्यटन। यसको अनगिन्ती सम्भावना छ। हामीले क्रमशः यो क्षेत्रमा लगानी प्रवर्धन गर्नुपर्छ, अर्थमन्त्री पौडेलले भने। हाम्रो देशभित्रको लगानी, विदेशको लगानी, राज्यको लगानी मात्रैले पुग्दैन। उप प्रधानमन्त्री पौडेलले मुलुकलाई राजनीतिक स्थायित्व दिँदै विकास र समृद्धितर्फ अघि बढ्नुपर्ने पनि बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिलाई सङ्लो नपारेसम्म अन्य क्षेत्रमा सुधार गर्न नसकिने बताएका छन्। चन्द्रलोक प्रतिष्ठानले शनिबार काठमाडौँ आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले अहिले मुलुकको राजनीति विकृत भइसकेको बताउँदै राजनीतिलाई सङ्लो नपारेसम्म अन्य क्षेत्रमा सुधार गर्न नसकिने बताएका छन्। फोहोर भइसकेको राजनीतिलाई सङ्लो पार्ने प्रयासमा आफूहरू रहेको उनको दावी छ। भट्टराईले राजनीति सुधार भएपछि ऐन कानुन र संविधानमा सुधार गर्न सकिने बताएका छन्। शिक्षा क्षेत्रबाट निजी क्षेत्रलाई अलगाउन नसकिने उल्लेख गर्दै उनले निजी क्षेत्रसँग मिलेर शिक्षा क्षेत्रको सुधार गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कुनै बेला आफूले गिरिजाप्रसाद कोइराला र ज्ञानेन्द्र शाहलाई एउटै भनेको बताएका छन्। शनिबार स्वर्गीय गिरिजाप्रसाद कोइरालाको जन्मजयन्तीका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले पार्टीबाट निकालेका कारण कोइराला र प्रधानमन्त्रीबाट निकालेका कारण ज्ञानेन्द्र एउटै हुन् भनेको बताएका छन्। स्वर्गीय गिरिजाबाबु र मेरो बीचमा झगडा पनि भएकै हो, सबैलाई थाहा छ। उहाँले पार्टीबाट निकालिदिनु भयो, मैले अर्को पार्टी पनि खोलेँ। त्यसकारण पनि मैले एक पटक के भनेको थिएँ भने राजाले मलाई खोस्यो अनि मैले गिरिजा र ज्ञानेन्द्र एउटै हुन् भनेको थिएँ। एउटाले पार्टीबाट निकाल्यो, अर्कोले प्रधानमन्त्रीबाट निकाल्यो भनेर त्यस्तो हाम्रो सम्बन्ध हो, उनले भने। उनले स्वर्गीय कोइराला नभएको भए गणतन्त्र ल्याउन कसैले पनि सोच्न नसक्ने स्थिति नरहेको बताए। त्यसकारण गणतन्त्र ल्याउने पहिलो श्रेय गिरिजाप्रसाद कोइरालालाई जाने उनको भनाइ थियो। उहाँ नभएको भए आज गणतन्त्र आउने थिएन। त्यस्तो आँटिलो व्यक्ति हो, हिम्मतिलो व्यक्ति हो, गणतन्त्र ल्याउन भनेरै सोच्नै सक्दैन थिए। उहाँले हिम्मत गर्नुभएको हो। अरू पार्टीसँग सरसल्लाह गरेर पहिलो संविधान सभाबाट संविधान बनेर तर गणतन्त्र पहिलो संविधान सभाको पहिलो दिनमै पास भयो। गणतन्त्र ल्याउने सच्चा मानेमा भन्ने हो भने गिरिजाप्रसादलाई श्रेय जान्छ। उहाँले गणतन्त्र ल्याउनु भएको उनले भने। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भुटानको भुटान पिपुल्स पार्टी खोल्नमा गिरिजाप्रसाद कोइरालाको योगदान रहेको बताएका छन्। शनिबार जय नेपाल फाउन्डेसनले गिरिजाप्रसाद कोइरालाको जन्मजयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। गिरिजाबाबु मोरङको जिल्ला सभापति हुनुहुन्थ्यो। बीपी कोइरालाले उहाँलाई के भन्नुभयो भने गिरिजा त यसपटक नउठ भन्नुभयो। कोइरालाले भने हुन्छ सान्दाजु भइहाल्छ भन्नुभयो। त्यसपछि जसलाई बीपीले जसलाई आफ्नो बनाउनु थियो ती नेता बीपीलाई भेटेर गिरिजाप्रसादलाई पनि लडिदिनु पर्यो र हारिदिनु पर्यो भनेको उनले बताएका छन्। त्यो गिरिजाबाबुले मात्र भन्नुभएको होइन, कोइरालाले भने। त्यसपछि गिरिजाप्रसाद आफ्ना साथी मनहरी बराल कहाँ गएको उनको भनाइ छ। उनले भने उहाँलाई लिएर भुटान जानुभयो। भुटान गएर तपाईँले सुन्नुभएको होला भुटान पिपुल्स पार्टी, त्यो पार्टी खडा गर्ने व्यक्ति गिरिजाप्रसाद कोइराला हो। यस्तो आत्मबल र सकारात्मक सोच राखेको भएर गिरिजाप्रसाद कोइरालाले ठूलो नेता बनेको शेखरले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद सोभिता गौतमले देश परिवर्तनका लागि सुरुमा राजनीति सुधार्न आवश्यक रहेको बताएकी छिन्। सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानका क्रममा शनिबार चितवनमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। यो देशमा कायापलट गर्नुपर्नेछ भने पहिला राजनीतिलाई सुधार्नुपर्नेछ। राजनीति सफा गर्न पक्कै पनि जनमतले मात्रै सफा गर्न सक्छ। सांसद गौतमले भनिन्, शक्तिशाली केही छ भने केवल जनता मात्रै छ। रासोपाले चेतना बाँडिरहेको छ। उनले अब आउने निर्वाचनमा हरेक नेपालीलाई मतसँग जोडेर देश परिवर्तनको अभियानमा जोडिनका लागि ऊर्जाशील बन्नुपर्ने बताएकी छिन्। देश बनाउन नेताकै जति योगदान नागरिकको हुने पनि बताएकी छिन्। एकजना साथी भन्दै हुनुहुन्थ्यो, यो देश सतीले सरापेको बिग्रिएको हो भनेर। यो देश सतीले सरापेर बिग्रिएको होइन, नेपाली जनताले गलत व्यक्तिलाई निर्वाचित गराएका कारण बिग्रिएको हो। सही व्यक्तिलाई जिताउनका लागि एक मतको पनि महत्त्व हुन्छ, सम्बोधनको क्रममा उनले भनेकी छिन्। उनले सभापति रवि लामिछानेलाई झुटा मुद्दा लगाएर दबाउने प्रयास भइरहेको पनि बताइन्। नयाँ दल उदयसँगै राजनीतिमा पुराना दलहरूको बोलवाला हराउने देखेपछि सभापति लामिछाने विरुद्ध राज्य सत्ता नै लागेको उनको भनाइ थियो। आज रासोपा सभापति रवि लामिछानेलाई दबाउने किसिमले झुटा मुद्दाको प्रयोग गरेर कानुनको दुरुपयोग गरेर कारागारमा राखिएको छ। सभापति लामिछानेले भने, नयाँ उदयमान पुस्ता रवि लामिछानेको नेतृत्वमा बनेको पार्टीले जसरी जनताको मन जितिरहेको छ, अहिले सत्तामा बसेर गरिरहेको रजगज सबै सकिन्छ भनेर उहाँहरूले मुद्दा लगाइरहनु भएको छ। नखाएको विष पनि लाग्छ भनेर देखाउन सरकार यो हदसम्म गिरेको उनको टिप्पणी थियो। एउटा व्यक्तिलाई हराउनका लागि यति साह्रो राज्य संयन्त्र लाग्छ भन्ने कुरा मैले देखेको थिइनँ, सांसद गौतमले भनिन्। राणाकालीन समयमा बोल्न पाइँदैन थियो, त्यसपछि पनि यस्ता धेरै घटना घटे। हिजो नेपाली नागरिकलाई बोल्न दिएन भनेर यो व्यवस्थाका लागि नेपाली जनतालाई जगजगाएका थिए। गौतमले भनिन्, हिजो उनीहरूले बोलेका कुराहरू कहाँ गए? यदि व्यवस्था परिवर्तन भएको हो भने जनताको मन जित्छु भनेर विचार स्थापित गर्छु भनेर लागेको मान्छेलाई किन थुन्नु पर्यो? हरेक नेपालीले रविलाई पटक पटक जेलमा राख्नुलाई राजनीतिक प्रतिशोधको रूपमा हेरेको पनि बताएकी छिन्। उनले हस्ताक्षर अभियान केवल राजसभाको मात्रै नभई देशकै रहेको बताइन्। साथै उनले अभियानमा उत्साहजनक सहभागिता भएको बताउँदै अझै 3 महिना लम्बिन सक्ने बताएकी छिन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जालमा आउने सूचना र हल्लाको भरमा धारणा नबनाउन विद्यार्थीहरूलाई आग्रह गरेका छन्। उनले कुनै पनि कुरालाई जस्ताको त्यस्तै स्वीकार्नुको सट्टा प्रश्न गर्ने र आलोचनात्मक चेत विकास गर्नुपर्नेमा जोड दिएका छन्। शनिबार तारकेश्वर नगरपालिका 11 नेपालटारमा आयोजित एसईई उत्तीर्ण विद्यार्थी सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले भने, कसैले फेसबुक टिकटकमा एउटा कुरा भनिदियो भन्दैमा त्यसकै भरमा धारणा बनाउने काम यति छिटो गर्नु हुँदैन। उनले नेता, शिक्षक वा अभिभावकले भनेकै भरमा कुनै कुरालाई अन्तिम सत्य नमान्न आग्रह गरे। कसैले आएर यो देशमा खतरा भएको छ भन्यो भने पनि नपत्याउनुस् र कसैले यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुस्। थापाले भने दुवै गलत हुन्, सत्य यी दुईको बीचमा छ। उनले देशमा राम्रो कामको प्रशंसा र नराम्रा कामको आलोचना गर्ने बानी बसाल्न र बाँकी रहेको काम म गर्छु भनेर जिम्मेवारी लिन युवा पुस्तालाई आह्वान गरेका छन्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगल्नुहोस्, अघि अडिएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस् र प्रश्न गर्नुहोस्, उनले विद्यार्थीहरूलाई हौसला दिँदै भनेका छन्। विवेकशील साझा पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी पार्टी उपाध्यक्ष प्रकाश चन्द्र परियारले पाएका छन्। अध्यक्ष समीक्षा बास्कोटा जर्मनीको भ्रमणमा निस्कने भएपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी परियारले पाएका हुन्। शनिबार जर्मनी उडेकी अध्यक्ष बास्कोटा असार 31 गतेसम्म त्यतै रहनेछिन्। त्यस अवधिभर पार्टी विधान अनुरूप काम कार्यवाही गर्ने गरी अध्यक्ष बास्कोटाले परियारलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएकी हुन्। पेरिस डाँडामा शनिबार 5 कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूबीच छलफल भएको छ। शनिबार दिउँसो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव देव गुरुङ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, विप्लव नेतृत्वको नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड, नेपाल मसालका महासचिव मोहन विक्रम सिंह र नेकपा क्रान्तिकारी माओवादीका कार्यवाहक महासचिव सीपी गजुरेल लगायतका नेताहरू सहभागी थिए। अन्तर्राष्ट्रिय राजनीतिमा विकसित घटनाक्रमहरूबारे छलफलका लागि बैठक बोलाइएको थियो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङका अनुसार विशेष गरी इजरायलले प्यालेस्टाइनमा भएको नरसंहारको विषयमा छलफल गर्ने एजेन्डा थियो। त्यसको विरुद्धमा विभिन्न कार्यक्रम गर्ने विषयमा पाँचवटै छलफल भएको उनले बताएका छन्। उनका अनुसार 5 दलीय सोही एजेन्डामा यसअघि पनि छलफल भएका थिए। त्यस्ता कार्यक्रम सञ्चालनका लागि दिगो किसिमले संयन्त्र बनाउने कि तत्काल कार्यक्रमहरू आयोजना मात्रै गरेर जाने भन्ने विषयमा छलफल भएको महासचिव गुरुङले बताएका छन्। पहिले कार्यक्रमहरू चलाउँदै गरौँ, आवश्यक देखिए संयन्त्र बनाएर जानुपर्छ भन्ने छलफल भएको छ। उनले भने, संयुक्त राष्ट्रसङ्घले भनिरहेको छ, तर इजरायलले प्यालेस्टाइनी भूभागहरूमा युद्ध विराम गरेको छैन। हेगले युद्ध अपराध भनेर वारेन्ट जारी गरेको छ। इजरायल अझै तयार हुँदैन, त्यसकारण यो विषयमा ऐक्यबद्धता जाहेर गर्नु पर्यो भनेर हामी छलफलमा जुटेका छौँ। नेकपाका प्रवक्ता प्रकाण्डले पनि इजरायलले गाजामा आक्रमण गरेको तथा इजरायल र अमेरिका मिलेर इरानमा गरेको हमलाको विषयमा छलफल भएको बताएका छन्। अन्तर्राष्ट्रिय राजनीतिमा साम्राज्यवादको दादागिरी, हमला र नरसंहार भएको विषय धेरै आपत्तिजनक र खेदजनक छ। यसका विरुद्ध ऐक्यबद्धता जनाउन योजना बनाउने विषयमा छलफल भयो। तत्काल सबै घटकबाट दुई दुईजना बसेर कार्यक्रमको ठोस योजना बनाउने निर्णय भएको छ, उनले भनेका छन्। यसमा 5 दल मात्रै नभई अरू दललाई पनि समेट्ने र काठमाडौँमा छिट्टै एउटा दबावमूलक कार्यक्रम गर्ने तय भएको प्रकाण्डले बताए। ती कार्यक्रमको योजना बनेपछि छिट्टै सार्वजनिक गरिने पनि उनले बताएका छन्। बैठकमा आन्तरिक विषयमा भने कम छलफल भएको प्रकाण्डले बताए। सबै पार्टीको आन्तरिक राजनीति जटिल दिशातिर गएको छ। यसबारे सबै पार्टीभित्र सरसल्लाह गरेर जाउँ, त्यसपछि साझा मुद्दा र सहकार्यका सम्भावनाहरूको पहिचान गरेर त्यतातिर पनि जाउँ भन्ने कुराकानी भएको छ। उनले भने, साझा मुद्दाको पहिचान गर्न पार्टीभित्र छलफल गर्ने विषयमा पनि पाँचवटै घटकहरू सकारात्मक रहेको उनको भनाइ छ। निजामती सेवा विधेयकको कुलिङ पिरियडबारे त्रुटि भएको विषयमा छानबिन गर्नका लागि संसदीय विशेष समिति गठन गर्ने निर्णय भएको छ। शनिबार सिंहदरबारमा सभामुख देवराज घिमिरे र विभिन्न दलका प्रमुख सचेतकहरूको बैठकले विशेष संसदीय समिति गठन गर्ने निर्णय गरेको सभामुख घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। उनका अनुसार समिति 7 सदस्य हुनेछ, जसमा काङ्ग्रेस र एमालेबाट दुई दुईजना सदस्य रहनेछन्, बाँकी अरू दलबाट राखिनेछ। छानबिन समितिमा राज्य व्यवस्था तथा सुशासन समितिकै सदस्यहरूलाई भने नराख्ने सहमति।
भएको छ। दलहरूको नाम दिएपछि समिति गठन हुनेछ। समितिलाई छानबिन गरी प्रतिवेदन बुझाउन 21 दिनको समय दिने निर्णय भएको सभामुख देवराज घिमिरेका प्रेस सल्लाहकार अधिकारीले जानकारी दिए। समितिले लामो समय छलफल गरेर निजामती सेवाबाट अवकाश प्राप्त कर्मचारीलाई 2 वर्षसम्म कुनै पनि संवैधानिक वा सरकारी नियुक्तिमा जान नपाउने गरी कुलिङ पिरियडको व्यवस्था उक्त विधेयकमा गरेको थियो। तर प्रतिनिधि सभाबाट पारित हुँदा कुलिङ पिरियडको व्यवस्था निष्क्रिय हुने अर्को प्रावधान रहेको फेला परेको थियो। यसबारे समितिमा हंगामा मचेपछि समिति सभापति नै सभामुख घिमिरेलाई छानबिनका लागि आग्रह गरेका थिए। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। शनिबार बसेको पार्टी संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिइन्। आज संसदीय दलको बैठक बसेर सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेका छौँ, उनले बताएका छिन्। अध्यक्ष श्रेष्ठले भोलि नै सरकारबाट बाहिरिने र समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने निर्णय भएको बताएकी छिन्। नाउपाबाट अरुण कुमार चौधरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री छन्। उनले आइतबार नै प्रधानमन्त्री समक्ष राजीनामा बुझाउने भएकी छिन्। नाउपाले यसअघि सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकारबाट आफ्नो दलको मन्त्री हटाइएको विषयमा नाउपा असन्तुष्ट छ। सत्ता साझेदार दल भए पनि छलफल नै नगरी मन्त्री हटाइएपछि नाउपाले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नाउपाका रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहले बर्खास्त गरेका थिए। पावर टिलर वितरणमा अनियमितता देखिएको भन्दै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई राजीनामा दिन भनेका थिए। उनीमाथि खप्तड क्षेत्र पर्यटन विकास समितिको पदाधिकारी नियुक्तिमा पनि चलखेल गरेको आरोप छ। राजीनामा नदिएपछि मुख्यमन्त्रीले मन्त्री चौधरीलाई बर्खास्त गरेका थिए। त्यही विषयमा संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको अध्यक्ष श्रेष्ठले बताएकी छिन्। संघीय संसदको प्रतिनिधि सभामा नाउपाका 4 जना सांसद छन्। काभ्रेपलाञ्चोकको बनेका नगरपालिका 4 र 1 को सीमामा रहेको पुल भाँचिएको छ। शनिबार बिहान पुल भाँचिएसँगै सो सडकमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। अरनिको राजमार्गको साँगा धुलीखेल सडकको विकल्पको रूपमा रहेको उक्त पुल 45 वर्ष अगाडि निर्माण भएको थियो। पुल भाँचिएसँगै बनेपा नाला भएर काठमाडौँ उपत्यका प्रवेश गर्ने सवारी साधनहरू जाममा परेका छन्। त्यस्तै स्थानीयहरू पनि सोही पुलको प्रयोग गरी आवजावत गर्थे। पुल भाँचिँदा कतिपय स्थानीय जोखिम मोलेर हिँडिरहेका छन्। प्रहरीले अहिले उक्त पुलमा छेकबार लगाएको छ। आजका लागि अन्तिम समाचार। एएफसी महिला एसियन कप 2026मा छनौट हुने नेपालको सपना अधुरै रहेको छ। शनिबार राति भएको रोमाञ्चक फाइनलमा नेपाली राष्ट्रिय महिला फुटबल टोली आयोजक उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा 4-2ले पराजित भएको हो। निर्धारित 90 मिनटको खेल 3-3 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो, तर पेनाल्टीमा नेपाली दुर्भाग्यशाली बन्यो र एसियन कपमा छनौट हुने ऐतिहासिक अवसरबाट चुक्यो। यसअघि खेलमा नेपालले अविश्वसनीय पुनरागमन गर्दै समर्थकहरूको मन जितेको थियो। 3-1ले पछि परेको अवस्थाबाट कप्तान सावित्रा भण्डारीले सनसनीपूर्ण ह्याट्रिक पूरा गर्दै खेललाई बराबरीमा ल्याएकी थिइन्। यो हारसँगै नेपालको एसियन कप खेल्ने सपना यसपटकका लागि समाप्त भएको छ। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे पुनः अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरूको समय शुभ रहोस्। हामीलाई बिदा दिनुहोस्। नमस्ते।